इन्डोक्राइन ग्ल्यान्ड्स पढ्नुभन्दा पहिले हामीले इन्डोक्राइन, एक्जोक्राइन र हेटेरोक्राइनको डिफरेन्स थाहा पाउनु पर्ने हुन्छ है त। यो तिमीहरूको लोकसेवाको थ्योरी क्वेसनमा पनि सोधिन्छ र एमसिक्यूमा पनि सोध्छ। यो मैले हाइलाइट गरेको पोइन्टहरू। सबभन्दा सुरुमा एक्जोक्राइन ग्ल्यान्ड। एक्जोक्राइन ग्ल्यान्ड भनेको के हो त? They are the glands which secretes their secretions into the body by means of duct है त। डक्ट भनेको के पनि होइन, पाइप हो है। सपोज यो ग्ल्यान्ड भयो है, यो एक्जोक्राइन ग्ल्यान्ड भयो, यो इन्डोक्राइन ग्ल्यान्ड भयो है त। अब एक्जोक्राइन ग्ल्यान्डले चाहिँ आफ्नो सिक्रिसन, यो भित्र सपोज इन्जाइमहरू छ, ल्याउ अब हाम्रो यो सेलिभरी ग्ल्यान्ड नै ल्याउ न। सेलिभरी ग्ल्यान्डको इन्जाइम छ, सेलाइभा छ है त, सेलिभरी अमाइलेज छ अथवा सेलाइभा जे पनि छ, त्यसले चाहिँ यो आफ्नो प्रोडक्टलाई, आफ्नो सिक्रिसनलाई बडीको कुनै पनि ठाउँमा लग्नलाई डक्टको थ्रुबाट, एउटा पाइपको थ्रुबाट युज गर्छ भने त्यसलाई भन्छौँ हामीले एक्जोक्राइन ग्ल्यान्ड्स है त। So the glands which pour their secretions into the body by means of duct, they are called exocrine glands. But the glands which secrete their secretions directly into the blood, यहाँ ब्लड छ, ब्लडमा यिनीहरूले डाइरेक्टली खसाइदिन्छन् कि, यिनीहरूलाई कुनै पनि पाइप चाहिएन है त, they don't require any duct। त्यस्तो ग्ल्यान्डलाई चाहिँ हामीले भन्छौँ इन्डोक्राइन ग्ल्यान्ड्स। त्यही भएर हामीले एक्जोक्राइन ग्ल्यान्डलाई डक्टेड ग्ल्यान्ड पनि भन्छौँ, डक्ट भएको ग्ल्यान्ड, र इन्डोक्राइन ग्ल्यान्डलाई डक्टलेस ग्ल्यान्ड पनि भन्छौँ, डक्ट नभएको ग्ल्यान्ड है त। सजिलो छ। त्यसैपछि अर्को छ heterocrine glands। Heterocrine glands are both exocrine as well as endocrine। यिनीहरूको कुनै कुनै कम्पोनेन्टले चाहिँ डक्ट हुन्छ, कुनै कम्पोनेन्टमा, कुनैमा चाहिँ हुँदैन है त। So the glands which may consist of duct and some parts doesn't consist of duct are known as heterocrine glands। Simply भन्न खोज्दा एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्डको मिक्सरलाई चाहिँ हामीले हेटेरोक्लाइन ग्ल्यान्ड्स अथवा मिक्स ग्ल्यान्ड्स भनेर भन्छौँ। यो भयो मेन डिफरेन्स। अब कसले के के सिक्रेट गर्छ भन्ने कुरा छ, तिमीहरूले थाहा पाइसक्यौ। एक्जोक्राइन ग्ल्यान्ड सिक्रेट्स इन्जाइम्स है त, इन्जाइम सिक्रेट गर्छ र इन्डोक्राइन ग्ल्यान्ड सिक्रेट्स हर्मोन, यिनीहरूले चाहिँ हर्मोन सिक्रेट गर्छ। अनि मिक्स ग्ल्यान्ड अथवा हेटेरोक्लाइन ग्ल्यान्ड्सले के गर्ने भयो त? They secretes both enzymes as well as hormones। Enzyme पनि सिक्रेट गर्छ, हर्मोन पनि सिक्रेट गर्छ। त्यसपछि थाहा पाउनु पर्यो एक्जाम्पल। डेफिनेसन थाहा पायो, के के सिक्रेट गर्छ भनेर थाहा पायो, अब थाहा पाउनु पर्यो एक्जाम्पल। यो तिनटै कुरा एमसिक्यूलाई पनि इम्पोर्टेन्ट छ, 5 मार्क्स क्वेसनलाई पनि एकदमै इम्पोर्टेन्ट छ है त। अब तिमीहरूले यो त घोक्नुपर्छ जस्तो मलाई खासै लाग्दैन, यत्रो ठुलो भइसक्यो, तिमीहरू धेरैचोटि पढिसक्यो होला। एक्जोक्राइन ग्ल्यान्ड्समा जति पनि सेलिभरी ग्ल्यान्ड्स, यो जीआई सिस्टमको ग्ल्यान्ड छ, तिनीहरू राखेको छु हेर। Salivary glands, gastric glands, sebaceous gland। Sebaceous gland भनेको स्किनमा हुने ग्ल्यान्ड होइन, जसले चिल्लो पदार्थहरू निकाल्छ। त्यसपछि इन्डोक्राइन ग्ल्यान्ड्सको त सबै थाहा छँदैछ तिमीहरूलाई, थाइरोइड ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड है, थाइमस ग्ल्यान्ड, यिनीहरू सबै। अब तिमीहरूबाट एमसिक्यूमा सोध्ने क्वेसन भनेको चाहिँ एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड्सको एमसिक्यू भन्दा पनि which of the following is both exocrine as well as endocrine glands भनेर सोध्छ है त। एक्जोक्राइन र इन्डोक्राइन दुइटै ग्ल्यान्डको मिक्सर कुन ग्ल्यान्ड हो भनेपछि पेनक्रियाज भनेर थाहा पाउनु पर्यो है त। So pancreas is called mixed gland or heterocrine gland or both exocrine as well as endocrine gland भनेर थाहा पाउनु पर्यो। एकदमै धेरै सोधेको एमसिक्यू हो यो। यतिबाट सपोज एक्जामिनरले एउटा मात्रै एमसिक्यू सोध्न पर्यो भने यही पेनक्रियाजको इक्जाम्पलको सोध्छ एमसिक्यू है त। किन भन, अब पेनक्रियाजले हर्मोन पनि बनाउँछ, इन्जाइम पनि बनाउँछ। अब हर्मोन दुई तिनवटा बनाउँछ। तिमीहरूले थाहा पाएको हर्मोन इन्सुलिन हो, त्यो पेनक्रियाजले बनाउँछ एउटा। अर्को ग्लुकागन भन्ने हर्मोन बनाउँछ। त्यसै गरी इन्जाइम कुन बनाउँछ भन्नाले पेनक्रियाटिक एमाइलेज, लाइपेज, ट्रिप्सिन, यो सबै पेनक्रियाजले बनाउँछ है त, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट डाइजेस्ट गर्नलाई। सो पेनक्रियाजले यो दुइटै कुरा सिक्रेट गर्ने भएको हुनाले it is called mix gland है। यो कुरा भयो।